नमस्कार, आजको यस विशेष चर्चामा स्वागत छ। एउटा वित्तीय सल्लाहकारको नाताले दिनौं थुप्रै नयाँ तथा अनुभवी लगानीकर्ताहरूसँग कुराकानी गर्दा एउटा कुरा प्रष्ट हुन्छ। वित्तीय बजारमा जे देखिन्छ त्योभन्दा धेरै कुरा पर्दा पछाडि भइरहेको हुन्छ। आज हामी तिनै लुकेका मनोवैज्ञानिक शक्तिहरूबारे कुरा गर्दैछौँ जसले वास्तवमा बजारलाई चलायमान बनाउँछन्। ल, अब ढिला नगरी सिधै विषयवस्तुमा प्रवेश गरौँ है त।
सुरुवात गरौँ बजारको वास्तविक स्वरूपबाट। हामीले बजारलाई कसरी बुझेका छौँ त?
खासमा बजारमा आउँदा धेरैजसो नयाँ लगानीकर्ताहरूमा एउटा ठूलो भ्रम हुन्छ। धेरैलाई लाग्छ यो त केवल अङ्क, ग्राफ र तथ्याङ्कहरूको एउटा सुक्खा, निरस गणितीय खेल हो। तर यथार्थ त्यस्तो पटक्कै होइन। वास्तवमा भन्नुपर्दा बजार भनेको त मानव मनोविज्ञानको एउटा विशाल, अत्यन्तै जटिल अनि सजीव चित्र हो। यो एउटा यस्तो मञ्च हो नि जहाँ हरेक सेकेन्ड हजारौं मानिसका सामूहिक भावनाहरू छाल जसरी तलमाथि भइरहेका हुन्छन्।
यो यथार्थलाई स्वीकार गरिसकेपछि अब पालो आउँछ हाम्रो आफ्नै मनभित्र चल्ने द्वन्द्वको।
प्रख्यात आर्थिक लेखक जेसन ज्वेग्लेले यसै सन्दर्भमा एउटा निकै सटिक कुरा भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, लगानी भनेको अरूलाई उनीहरूको खेलमा हराउनु होइन, यो त आफ्नै खेलमा आफूलाई नियन्त्रण गर्न सक्नु पो हो। कति गहिरो कुरा होइन त? साँचो आर्थिक सफलता भनेको भिडलाई उछिनेर पाइने कुरा होइन, यो त आफ्नै आन्तरिक आवेग र भावनाहरूलाई काबुमा राख्न सक्दा मात्र प्राप्त हुन्छ।
बजारमा जतिसुकै होहल्ला किन नहोस्, जो कोहीले पनि आफूलाई शान्त राख्न सक्नु नै सबैभन्दा ठूलो प्राविधिक ज्ञान हो। गणितीय हिसाबकिताब मिलाउनुभन्दा पनि गहिरो आत्मनियन्त्रण र भावनात्मक अनुशासन कायम राख्नु नै मुख्य कुरा हो, किनकि यही अनुशासनले नै बजारका ठूला ठूला छालहरूमा पनि डुब्नबाट जोगाउँछ र दिगो सफलता दिलाउँछ।
अब कुरा गरौँ बजारलाई पर्दा पछाडिबाट नसाइरहेका मुख्य दुई भावनाहरू, डर र लोभको। यी दुई भावनाहरूबीच बजारमा सधैँ रस्साकस्सी चलिरहन्छ। एकातिर डर छ जसले मानिसलाई अत्तालिएर घाटा स्वीकार गर्न बाध्य बनाउँछ र कहिलेकाहीँ त पुरै निष्क्रिय नै बनाइदिन्छ। अर्कोतिर फेरि लोभ छ जसले जोखिम लिने भोक ह्वात्तै बढाइदिन्छ र छिटो छिटो नाफा सुरक्षित गर्न हतार गराउँछ। बजारमा देखिने हरेक खरिद र बिक्रीको व्यवहार भनेको वास्तवमा यिनै दुई शक्तिशाली शक्तिहरूबीच सन्तुलन मिलाउने एउटा प्रयास मात्र हो।
अनि यसले एउटा अर्को महत्त्वपूर्ण कुरा प्रष्ट पार्छ, हामीले बजार मूल्यलाई हेर्ने नजरिया। बजार मूल्य भनेको कुनै सुक्खा आर्थिक तथ्याङ्क मात्र हुँदै होइन। यो त बजारमा सहभागी सम्पूर्ण व्यक्तिहरूको सामूहिक अपेक्षा, उनीहरूको डर, लोभ र समग्र व्यवहारलाई जस्ताको तस्तै देखाउने सजीव ऐना हो। मूल्यको ट्याग भनेको त्यहाँका मानिसहरूको वर्तमान भावनात्मक अवस्थाको प्रतिबिम्ब मात्र हो।
अब यी कुराहरूलाई अझ व्यावहारिक रूपमा बुझ्न केही प्राविधिक सङ्केतहरूलाई डिकोड गरौँ।
सुन्दा एकदमै डरलाग्दा र जटिल लाग्ने वित्तीय शब्दहरूलाई हाम्रो दैनिक जीवनका सामान्य भावनाहरूसँग जोडेर हेर्ने हो भने कुरा निकै सरल छ। जस्तै चार्टमा देखिने ओभरबट अवस्था भनेको वास्तवमा बजारमा छाएको सामूहिक लोभको चरम बिन्दु हो। त्यसैगरी ओभरसोल्ड भन्नुको अर्थ बजारमा पुरै सामूहिक त्रास वा प्यानिक फैलिएको छ भन्ने हो। सपोर्टले अवसरको खोजी गर्ने मानसिकतालाई जनाउँछ भने रेजिस्टेन्सले नाफा सुरक्षित गर्ने प्रवृत्तिलाई देखाउँछ। यसबाट के प्रमाणित हुन्छ भने नि प्राविधिक विश्लेषण भनेको खासमा मानिसको सामूहिक व्यवहारको अध्ययन मात्र हो।
यसमध्ये सपोर्टको अवधारणालाई अझ गहिरिएर हेरौँ। जब बजारमा मूल्य उल्लेख्य रूपमा घट्न थाल्छ, त्यतिबेला बजारमा एउटा गजबको मानवीय प्रतिक्रिया उत्पन्न हुन्छ।
यो कसरी हुन्छ त? सबैभन्दा पहिले मूल्य घट्छ। त्यसपछि लगानीकर्ताहरूमा सामूहिक रूपमै एउटा धारणा बन्छ, ओहो, अब त मूल्य सस्तो भयो, यो त ठ्याक्कै चाडबाडको बेला लाग्ने सेल मेला जस्तै भयो नि। यही सस्तो भयो भन्ने भावनाले अवसर खोज्ने खरिदकर्ताहरूलाई बजारमा ओइरिन प्रेरित गर्छ र त्यही तीव्र खरिदको लहर नै चार्टमा एउटा बलियो सपोर्ट रेखा बनेर उभिन्छ। यो कुनै गणितीय जादु होइन, विशुद्ध अवसरवादी मनोविज्ञान हो।
तर सपोर्टको ठिक उल्टो अवस्था पनि त हुन्छ नि बजारमा। सपोर्टले अवसरको आशा देखाउँछ भने रेजिस्टेन्सले चाहिँ एउटा मनोवैज्ञानिक पर्खाल वा सामूहिक चिन्तालाई प्रस्तुत गर्छ।
जब चार्टमा मूल्य लगातार बढ्दै जान्छ, धेरैलाई मूल्य ओभरभ्याल्युड वा महँगो भएको महसुस हुन थाल्छ। अनि विगतमा महँगोमा किनेर घाटा बेहोरिरहेकाहरू पनि यही बिन्दुमा आफ्नो पुरानो घाटाबाट उम्किन हतारिन्छन्।
त्यति मात्र होइन, जो नाफामा छन् उनीहरू पनि हतार हतार नाफा सुरक्षित गर्न चाहन्छन्। हो, यही नाफा बुक गर्ने र पुरानो घाटाबाट निस्कने सामूहिक हतारोले बजारमा बिक्रीको एउटा ठूलो दबाव सिर्जना गरिदिन्छ अनि हामी त्यसैलाई चार्टमा रेजिस्टेन्सको रूपमा देख्छौं।
त्यसो भए यी सबै कुरा बुझेर एउटा अनुशासित लगानीकर्ता कसरी बन्ने त?
साँचो अर्थमा बजार व्यवहारको मास्टर बन्नु भनेको केवल प्राविधिक र गणितीय सङ्केतहरू घोक्नु होइन। सही रूपमा चार्टलाई बुझ्नको लागि त बजारलाई चलायमान बनाइरहेको सामूहिक मनोवैज्ञानिक तरङ्गहरूलाई महसुस गर्न सक्नुपर्छ। सामूहिक आशा, गहिरो निराशा, उच्च आत्मविश्वास र बजारमा छाएको व्यापक अनिश्चितता, यी अदृश्य भावनाहरूको ढुकढुकी छाम्न सक्ने लगानीकर्ता मात्रै लामो दौडमा सफल हुन्छ।
यो कुरा बुझ्न र आत्मनियन्त्रणको यो गहिरो अवधारणालाई सरल रूपमा प्रस्तुत गर्न सहयोग गर्नुभएकोमा हामी Finance and Tax Consultants Private लिमिटेडप्रति आभारी छौँ। उहाँहरूकै दृष्टिकोणले हामीलाई बजारमा भिडको प्यानिक र अनुशासित मनोविज्ञानबीच कति ठूलो फरक छ भनेर बुझ्न मद्दत गरेको छ।
अब आजको यो चर्चालाई एउटा निकै महत्त्वपूर्ण प्रश्नसहित टुङ्ग्याउँ। जब हामीलाई थाहा भइसक्यो कि चार्टले मानव भावनालाई नै प्रत्यक्ष प्रतिबिम्बित गरिरहेको हुन्छ, तब कुनै पनि बजार निर्णय गर्नुअघि एकपटक पक्कै विचार गर्नुपर्छ। हाम्रो अर्को कदम साँच्चै कसले डोर्याइरहेको छ? बजारको सामूहिक आवेग र होहल्लाले कि एउटा अनुशासित र नियन्त्रित मनोविज्ञानले? यो प्रश्नको उत्तर आफैभित्र खोज्नु जरुरी छ, किनकि यही आत्ममूल्याङ्कनले नै दिगो सफलताको बाटो तय गर्छ। आजको यस विश्लेषणमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ यसरी नै सिक्दै रहौं।